कम्प्रोमाइज पोलिटिक्स किन गर्नु भएको तपाईँले अहिले?
होइन, Compromise, no compromise, अहिलेको व्यवस्था होइन, अहिलेको अवस्थामा त्यो एकदमै जरुरी छ।
अनि नो कम्प्रोमाइज भने त गोर्खाल्याण्ड हुनुपर्ने हो नि त। किन चाहिँ नभनेको गोर्खाल्याण्ड चाहिँ? किन अहिलेको होस् या भोलिको होस्, शहीद भइराखेको थियो।
त्यो भाइले अब भाइलाई म एपोइन्टमेन्ट मिलाइदिन्छु, भाइले भन्नु ल, भाइलाई म एपोइन्टमेन्ट मिलाइदिन्छु कि भाइले भन्नु, म डाइरेक्ट भनिदिन्छु क्या, यो हाम्रो भाइ चाहिँ एकदमै राम्रो स्पोर्ट्स पर्सन रहेछ, अनि उहाँले पार्टी खोल्नु चाहने रहेछ, एकताल अब उहाँसँग डिलिङ गर्नु भनेर भनिदिन्छु नि त।
हजुर, किन होइन, म त होइन, म त पोलिटिसियन होइन नि। मतलब कि तपाईँले हार मान्नुभयो सेन्टरसँग,
हार छैन भाइ, म त हार त जिन्दगीमा लाइफमा त मैले हारेकै छुइनँ।
अनि यो त हारै त हो बिमलज्यू, एक्सेप्ट गर्नुहोस्, हार मान्नुभयो।
नो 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 no होइन, मान न भाइले जुन प्रकारले क्वेसन, जब चाहिँ मेरो गोरुको 12 टका त हुँदैन नि भाइ।
गोर्खाल्याण्ड किन होइन त अनि?
तिमी होम मिनिस्टरको अगाडि बोल्दाखेरि, प्राइम मिनिस्टरको अगाडि बोल्दा मेरो गोरुको 12 टकाले हुन्छ, तिमीले मलाई क्वेसन गरेको जस्तो हो होम मिनिस्टरलाई हुन्छ भाइ।
ऊ होइन, ऊ होइन, बिमलज्यू, ऊ होइन, ऊ होम मिनिस्टर उहाँको त, तपाईँ यहाँको मिनिस्टर भन्नुहुन्छ नि त।
हामी त हेर्नुहोस्, म त मिनिस्टर बसेको म हो, क्याबिनेट मिनिस्टर बसेको हो,
पहाडको तपाईँ आफूलाई मिनिस्टर मान्नुहुन्छ, पहाडको तपाईँ पहाड तपाईँको हो भन्नुहुन्छ भने तपाईँले त यो त तपाईँले लिनुपर्ने हो नि त।
अहिले पनि हो नि, म त अभिभावक हो, अहिले पनि हो,
पहाडको अभिभावक हो भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ म किङ मेकर हो भन्नुहुन्छ, भनेपछि त्यो क्षमता त राख्नु पऱ्यो नि त आफ्नोमा।
भनिरहेको छु।
अनि कहाँ भन्नुभयो तपाईँले भन्नुहुँदैछ कि उसले भन्यो हुँदैन त हुँदैन, त्यो कहाँबाट हुन्छ?
अन्त म भनिरहेको छु मैले, होइन त्यो कुरा होइन, उहाँले राखेको कुरा हामीले हेर्नुहोस्, उहाँले राखेको कुरा
त्यसको मतलब कि 2007मा तपाईँलाई कसले भन्यो गोर्खाल्याण्ड हुन्छ भनेर त?
होइन, हामीलाई भनेको 2000 भन्यो।
कसले 2007मा कसले भनेर तपाईँले यो आन्दोलन छिर्नु भयो कि गोर्खाल्याण्ड हुन्छ भनेर?
हेर्नुहोस् गोर्खा, हेर्नुहोस् सिक्स सेड्युल जब इन्ट्रोड्युस गर्यो नि सुभाष गिरी, हेर्नुहोस् त्यो त मेरो कन्सेप्ट हो नि, पोलिटिकल, अरे मेरो कन्सेप्ट हो नि त्यो त, मेरो भाइ पोलिटिकल मेरो एनालाइज हो, भाइको एनालाइजमा हिँड्दिनँ म।
त्यतिखेर 2007मा कसले भन्यो तपाईँलाई गोर्खाल्याण्ड हुन्छ भनेर? अनि त्यही कन्सेप्टमा किन हिँड्नु भएको त तपाईँले? अनि त्यो कन्सेप्ट चाहिँ फेल भयो तपाईँको। अनि त्यो अनि तपाईँ त अनि अहिले अमित शाहको एनालाइजमा हिँड्नु हुँदैछ नि त, बिजेपीको एनालाइजमा हिँड्नु हुँदैछ नि तपाईँ।
नो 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 भाइ, त्यो हुँदैन, होइन त्यो हुँदैन, होइन होइन बिजेपीको एनालाइजमा होइन, बिजेपी सत्तामा छ
अनि अहिले त तपाईँले त्यही भन्नुभयो नि त कि बिजेपीले भन्यो कि हुँदैन भनेर, अनि उताको एनालाइजमा हुँदैन त हुँदैन।
होइन, मैले होइन, मैले भने, मैले हुँदैन भने हुँदैन भने भाइ, उहाँले हुँदैन भन्नुभयो, अनि हामीले भन्यो, उहाँले नेसनल एउटा जुन चाहिँ पोइन्ट अफ भ्यूमा, अनि यहाँको जुन चाहिँ एउटा बङ्गलादेशको, चाइनाको, भुटानको, न यो डोकलामको इस्युहरूलाई लिएर अहिलेघरि यो सानो एउटा सानो स्टेट हुन सक्दैन भन्ने कुरा उहाँको हो, बुझ्यो नि।
मतलब कि तपाईँले अनि 2007मा तपाईँलाई कसले भनेर तपाईँ आउनुभयो त? तपाईँले त भन्नुभयो, अहिले भन्नुभयो। त्यो उताको इस्यु हो नि त, तर उताको इस्यु हो नि त बिमलज्यू, तर तपाईँले भन्नु सक्नुहुन्छ नि हाम्रो इस्यु अलग्गै छ,
त्यसले गर्दाखेरि हामीले हेर्नुहोस्, हामीले त बार बार भनिरहेछौँ भाइ, बार बार भनिरहेछौँ, तर उहाँले चाहिँ भन्दैछ त्योदेखि यता चाहिँ यो गर्नुहोस्, अहिले घरि चाहिँ स्टेट होल्डरसँग बात मार्नुहोस् भनेर भन्यो, होइन भनेको चाहिँ उहाँहरूले नि हामीले मानिहालेको छैन नि भाइ, उहाँले भनेको हो नि, लागिरहेको छौँ अहिले पनि हामी।
बार बार भनिरहेको छ, यो 100 सालबाट पुरानो हो होइन, त्यो पनि त होइन नि त, होइन। तर तपाईँले मनाउनुमा त तपाईँ लागि परेको छ नि त, स्टेक होल्डरसँग तपाईँ भेटिराख्नु भएको छ नि जिटिआर होस् भनेर।
त्यही कारण त 2025को डिसेम्बर हामीले समय दिएको के को लागि भाइ भन?
हजुर,